नमस्कार। फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा बडो गजब गजबका दृश्यहरू देखिन थालेका छन्। जब बालेन, कुलमान र रविहरू एक ठाउँमा आए र एक ठाउँमा आएको घोषणा गरे, अझै राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेहरू थपिने, लर्को लाग्ने क्रम बढेको बढै छ। हिजो मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही केन्द्रीय सदस्य थपिए। अभियान चलाउनेहरू, अलिकति चर्चामा आएका अलिकति सेलिब्रेटी अनुहारहरू भटाभट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन्। यो एउटा ठुलो थ्रेट बनेको छ काङ्ग्रेस, एमाले र माओवादीका लागि। र हामी सुन्दैछौँ अहिले यो अन्तर्वार्ता रेकर्ड हुँदासम्म काङ्ग्रेस, एमाले र माओवादी मिलेर चुनावमा जाने लगभग सहमति नजिक पुगेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा त मिल्ने उनीहरूको सबै तयार भइसक्यो, अब हस्ताक्षर मात्रै बाँकी छ। र फागुन 21 मा हुने निर्वाचनमा पनि काङ्ग्रेस, एमाले र माओवादी मिलेर जाने भन्ने आशयका साथ इन्डिया उड्नु अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली जो पानी बारबारको अवस्थामा थिए, ललितपुरमा एकजना वाम नेताको घरमा वान टु वान भेटवार्ता गरेको र चुनावमा गठबन्धन गर्ने कुरा गरेको समेत सार्वजनिक भइराखेको छ। र यसपछि प्रचण्ड इन्डिया उडेका छन्, यसको पनि एउटा अर्थ रहन्छ। यसरी पुराना तीन दल मिलेपछि न काङ्ग्रेस रह्यो, न एमाले रह्यो, न माओवादी रह्यो। जनताले अब म यो पार्टी त्यो पार्टी भन्ने अवस्थै रहेन। किन यति यति विधि डराएका कि रवि, बालेन र कुलमानसँग? अब के हुन्छ, रवि, बालेन र कुलमान एकातिर, ओली, देउवा र प्रचण्ड अर्कोतिर भएर चुनावी मैदानमा होमिएपछि यो खेल कस्तो होला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्छौँ। र रवि लामिछाने, बालेन र कुलमान मिलेर बनेको पार्टीले जसरी समानुपातिकमा दुनियाँ हँसाउने काम गर्यो, यो पार्टीको पनि भाग्य र भविष्य के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी विश्लेषक बोधराज न्यौपानेसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
अब के हामी निर्दलीय व्यवस्थातिर जान थाल्या हो कि अब एउटा काङ्ग्रेस, एमाले, माओवादी मिलेर एउटै पार्टी बन्न थाल्या हो कि?
लामी,
अहिले यहाँ समाचारमा हेरे अनुसार, पढिए अनुसार त एमाले, काङ्ग्रेस र माओवादी मिलेर रवि, बालेन र कुलमानसँग चुनाव लड्ने भन्ने कुराहरू आइरहेछन्। के हो यो आश्चर्यजनक कुरा हो कि सामान्य स्वाभाविक कुरा हो? के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात
यो त उपलब्धिमूलक कुरा हो।
गरेँ।
भान्जा भान्जीको आन्दोलनपछिको उपलब्धिको रूपमा यसलाई लिनुपर्छ।
कसरी उपलब्धि, किन उपलब्धि?
शेरचन्द ओली एक्लै लड्न नसकेर मिलेर जान पर्ने भयो, त्यो पनि कोसँग? रविलेन्द्र घिसिङसँग। भनेपछि अब खेलको मजा आउँछ क्या, अब खेलको मजा आउँछ। क्रिकेटको टिममा एनपिएल भन्ने एउटा गेम हुन्छ नेपालमा, 2 साल भयो। त्यसमा नेपालका नामत खेलाडीहरू कोही जनकपुरतिर पर्छन्, कोही बागमतीमा पर्छन्, कोही सुदूरपश्चिममा पर्छन्, हो, कोही विराटनगरतिर पर्छन्। यो टिममा फरक फरक पर्छन्। तर सबै टिमका राम्रा मान्छेहरू मिलेर अनि पो कतारसँग लड्दाखेरि अनि हेर्न आउँछ मजा खेल हो। अब घन्टीमा भोट शेरचन्द ओलीका विरुद्ध माग्नु, त्यो पो मजा त, त्यो पो मजा त क्या। पेले र के त्यो पेले र म्याराडोनाहरू थियो नि पहिला हिजो, त्यसै गरी अहिले नेमार र
मेसी,
मेसी, जिदाने र रोनाल्डो फरक फरक टिममा भएको गेम हेर्न मजा आउँछ क्या।
रोनाल्डो,
एउटै टिममा भएको के मजा आउँछ, मिठास कहाँ आउँछ?
तर एउटै टिममा भए त ओली, देउवा, प्रचण्ड त।
त्यही भएर त बल्ल पेले बने नि। अब पेल्ने हो, अब पेल्ने हो नेपाली जनताले। 20 लाखबाट 21 लाखबाट पुग्दैन तिनवटा मिल्दाखेरि, कति मजा आउँछ अनि त्यो दिन।
होइन, यो उनीहरूले ल्याएको प्रजातन्त्र, लोकतन्त्र, बहुदलीय व्यवस्थाको के अर्थ भने क्या, ओली, देउवा, प्रचण्डले फरक फरक पार्टीको नेतृत्व गर्छन्, उनीहरू हुनुपर्ने सिद्धान्त फरक फरक, तर अब एउटै सिद्धान्त छ, एउटै विचार छ, पार्टीको नाम फरक छ, अनुहार फरक छ। अनि यिनीहरूले चाहिँ हामीले लडेर ल्याएको व्यवस्था मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था भन्छन्। आफ्नो विचारले, आफ्नो सिद्धान्तले पार्टीमा आस्था राख्ने अवस्थामा आज एमाले, काङ्ग्रेस र माओवादी एकै ठाउँमा, ओली, देउवा, प्रचण्ड, यहाँले भने जस्तो शेरचन्द ओली एकै ठाउँमा आएर ए फलानो चिन्हमा भोट हाल भनेर काङ्ग्रेसले माओवादीलाई हाल्नुपर्ने, माओवादीले एमालेलाई हाल्नुपर्ने, एमाले काङ्ग्रेसलाई हाल्नुपर्ने, यो भयो भने यो बहुदलीय व्यवस्था हो।
फाल्न परेको होइन हामीलाई
हामीले बहुदलीय व्यवस्था फाल्न पर्ने हो।
यो व्यवस्था, बहुदलीय व्यवस्था फाल्नु पऱ्यो भने त प्रजातन्त्र, वास्तविक प्रजातन्त्र नभएको ठाउँ डेमोक्रेसी होइन रहेछ भन्ने कुरो थाहा भयो नि त हामीलाई। बहुदलीय प्रजातन्त्र रहेछ।
हामीलाई जनताको प्रजातन्त्र चाहिए, यिनले लिएर आयो बहुदलीय प्रजातन्त्र। यिनका दल दललाई मात्रै प्रजातन्त्र आयो, दल दलले मात्रै भोग्या हो नि त, दलले भोग्या प्रजातन्त्र हो नि त। जनता छोराले त दलको सदस्य नभए पछाडि त होइन, जाहेरी दरखास्त पनि लिएन, कुन पार्टीको उनीहरू नसोधिकन त जनताको व्यवस्था त होइन रहेछ नि त। बहुदलीय प्रजातन्त्र थियो, यसलाई जनताको प्रजातन्त्र बनाउनु पर्ने छ, व्यक्तिगत प्रजातन्त्र, इन्डिभिजुअल फ्रिडम त्यो चाहिएको छ। त्यसको लागि उन्मुख कार्यक्रमका लागि यस्तै दिन आउनु पर्थ्यो, जुन दिनको हामी प्रतीक्षामा छौँ। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँलाई होला याद छ होला नि तपाईँलाई, यो देशमा अब यो सरकार ढल्ने छोडिदिनुहोस्, त्यसपछिको सरकार पनि ढल्छ र यो देशमा कामाले सरकार बन्छ। कामाले सरकार बनेपछि मात्रै निर्वाचनमा देश जान्छ। यो तपाईँको भिडियोमा पुरानोमा खोजेर हेरे हुन्छ।
यो के भन्नु खोज्नु भयो तपाईँले? काङ्ग्रेस एमाले र माओवादीको सरकार बन्छ भने
भनेको थिएन मैले त्यतिखेर, कामाले सरकार बने पछाडि कामाले सरकार बनो, काङ्ग्रेस र माले मिलेको सरकार बन्छ भनेको थिएँ मैले।
होइन?
बनो, यो यस पछाडिको सरकार ढल्छ भने ढलो
बन्यो त्यो तपाईँले त्यो भने तपाईँले प्रचण्ड र ओलीले दोस्रो पटक सरकार बनाउँदा हो कि क्या हो? यो पनि ढल्छ अनि फेरि यसपछि अर्को बन्छ, त्यो पनि ढल्छ,
हो, अर्को बन्छ, त्यो ढल्छ, कामाले सरकार बन्छ, कामाले सरकार पश्चात चुनाव हुन्छ, कामालेको सरकार चपली हाइटा गएर बन्यो।
त्यो पनि ढल्छ।
त्यस पछाडि चाहेर नचाहेर चुनाव हुने घोषणा भयो, आयो। यसा भलै अहिले हाम्रा भान्जा भान्जीले लिएर आयो, जेन्जी भन्न छोडिदिएँ मैले, भान्जा भान्जी भन्ने स्वदेशी नाम खोजेँ क्या मैले, भान्जा भान्जी।
किन?
अब कोही न कोहीको भान्जो हो, कोही न कोहीको भान्जी हो नि त, ठ्याक्कै मिल्छ नि त हो।
छोराछोरी पनि त हो नि, कोही न कोहीको छोरा हो, कोही कोही न कोहीको छोरी।
तर जेन्जी नै भन्ने शब्दको जी नहटाएको क्या, भान्जा भान्जी
अब जेनजी नबन्ने
नभन्ने। अब कहाँनिर छ र जेन्जी? जम्मै जम्मै भाग्छ र दुर्गा प्रसाईका जेन्जी, अब दुर्गा प्रसाईका पनि जेन्जी भइसके होइन,
सबलाई जेनजी।
सबै जेन्जी भइसके होइन। अब हिजो एउटा कार्यक्रम थियो राजावादीहरूमा, त्यहाँ पनि जेन्जीहरू थिए। अनि जेन्जी जेन्जी देखे पछाडि कति जेन्जी भन्ने यो न हाम्रो न अस्ति बिहानसम्म थिएन, थिएन नि, बाबाको 20 वर्षसम्म थाहा नै थिएन। त्यस पछाडि आएको भान्जा भान्जी।
तर थाहा हुँदैन रहेछ नि त सर। जस्तो मदुरो तपाईँको भेनेजुएलाका राष्ट्रपतिका बुढाबुढी आफ्नै देशबाट कहाँ पुर्याइए हेर्नु त थाहै हुँदैन, कुन बेला को कहाँ पुर्याइन्छ हेर्नु त।
त्यो त तपाईँको हाम्रो
चिनिया राडरले समेत थाहा पाएन अरे।
खड्गीले दुई चारजना मार्दै चुप्लाएर गइहाल्छ नि भन्दाखेरि अनि ठोरिया गोलीले मरे पछाडि भोलिपल्ट ती भाएर जान्छन् भन्ने सोचेर 15 गतेको जस्तो दुर्गा प्रसाईका मान्छे लखेट्छु भने यिनीहरू ठोरे गोली भने होइन। त्यसो भने भएर भोलिपल्ट त ठोरे त हेलिकप्टरमा। हामीले चाहिँ के सोचेको थियो र 24 गते हेलिकप्टर चढेर भाग्छ खड्गे भन्ने थियो र हामीले? त्यो त परै जाओस् क्या, फेरि एमालेमा आएर जित्छ र गुन्डुमा गएर बस्छ पनि थाहा थिएन कि हामीलाई।
त्यति मात्रै हो र ओली र प्रचण्ड अब भेट होला नि यो जुनीमा भन्ने लागेको थियो तपाईँलाई?
त्यो त लागेको छ, त्यो त मैले त भन्न मिल्दै मिल्दैन।
होइन लागेको थियो।
मैले शेरचन्द ओली भने यी तिनवटा पात्र होइन नि, एउटै हुन्। यी एउटा गनाए पछाडि अर्को नहुन जान्छ क्या, अनि त्यस पछाडि त्यो कुर्सीमा बस्छ भनेर भने होइन मैले, होइन। यी एउटै हुन्, चुनाव एउटैमा आउँछन् यिनीहरू। यिनीहरू दलै चिन्ह, चुनाव चिन्ह एउटै लिनु पाएनन्। अब
किन दर्ता गरे हुनाले
समानुपातिक सकिसक्यो नि त, अब आफ्नोबाट चाहियो नि त, नत्र काङ्ग्रेसै काङ्ग्रेस मात्र जितिदिन्छ नि त, एमाले नि एमाले जितिदिन्छ नि त। चुनाव चिन्ह समानुपातिक चाहिँ यिनीहरूले आफैमा माग्छन्। अब त्यसलाई मैले समानुपातक भन्छु,
समानुपातकी
समानुपातकी समानुपातक होइन, पोथी छाने जे जे भने नि भनौँ, श्रीमती पातेक जे भने पनि अब त्यो जतिवटा विशेषण दिए पनि कम हुन्छ क्या त्यसलाई। अनि त्यसपछि गएर त्यहाँ गयो हेर्नुहोस्, अब यिनीहरूको निर्वाचनमा सुरुको मितिमा पछाडि परियो भन्ने भयो, काङ्ग्रेस अथवा एमाले कार्यगत एकता गर्दाखेरि पुग्छ भन्ने सोचेका थिए यिनीहरूले।
भनेको 79मा 82मा
अब आउनेमा 82मा त्यो पनि नपुग्ने भयो। अब जब रविलेन्द्र घिसिङ बनेर अर्को समूह आयो, नेतात्रय भनेको ठाउँमा अर्कातिर नेतात्रय भयो होइन, त्रय नेता भयो, त्यो भए पछाडि यिनीहरूको अंशले ठाउँ छोडेर गयो। त्यसपछि यिनीहरू अब चुनावमा तालमेल गरेरै जान्छन्। काङ्ग्रेस उठेको ठाउँमा एमाले र माओवादी पाइँदैन, एमाले र त्यो एनसिपी पाइँदैन,
एमाले र माओवादी पाइँदैन।
एनसिपी पाइँदैन।
ए नेपाली कम्युनिस्ट पार्टी
नागराज क्यान्टोनमेन्ट पतञ्जलि
लगभग मिलिसक्यो हो र?
11 अब भइसक्यो, यिनीहरूको त जम्मै तयारी भइसक्यो। अब
कति कतिमा मिलेछ?
यिनीहरूको कति भनेदेखि 24 सिट धुन्दु समूहलाई, 71 र 72 24, उसले मागे त्यति, यिनीहरूले त 12 मात्रै दिए
24 सिटमा माने होइन होला हौ।
हो भने 12को दुगुना गरिसक्यो।
अनि मान्छन् त बहुमत ल्याउँछु भन्थे, एकल बहुमत ल्याउने पार्टी, सबै कम्युनिस्ट पार्टीका टुक्रा टाक्रा जोडेर नेपाली कम्युनिस्ट पार्टी बनाएको थिए, ठुलो पार्टी बनाउँछु भन्दै थिए प्रचण्डले।
को
24मा माने त?
त्यो त पार्टीको अधिवेशन गर्नुपर्छ बहुमत ल्याउनलाई त, पार्टीभित्र चाहिँ आउँछ। ओलीले दुई तिहाई ल्यायो नि एमालेमा,
ए भने प्रचण्ड माधव झलनाथले 24मा चित्त बुझाए। तपाईँले यो सत्य भन्नुभयो कि व्यङ्ग्य गरेर भन्नुभयो?
5वटा पनि जित्दैन हुने नि त्यही। अब यिनीहरूले खोजेको त्यहीँनिर गएर टुङ्गिने जस्तो कन्डिसन छ। 71 72 70 र 71 गर्ने क्या,
भनेको 74 74 उनीहरू, ए 70 र 71 141।
7 र 14। अझ यिनीहरूलाई अर्को पनि चुपलाएर छोडेर आयो क्या, रोहितलाई तिम्रो हिसाब नगर न केटा हो, होइन होइन, मैले दिएर अस्ति बाँडेरै गयो मैले, अहिले होइन, अर्काको अर्तिर उपदेश भनेको छ नि, बेलैमा मान्नुपर्छ होइन, कुबेला उपदेश काम छैन क्या।
त्यो तपाईँले भने हो, त्यो त तपाईँले भने हो यहाँ।
यहाँनिर मैले 2008 सेप्टेम्बर 2022 मा एउटा पोस्ट गरेको थिएँ, नेपाली काङ्ग्रेस र एमालेलाई 82-82, रोहितलाई 1, पार्टीको समानुपातिकको मतअनुसार प्रधानमन्त्री र त्यसो गरे कसो होला भनेर लेखेको थिएँ मैले।
कति सालमा अरे? 2082
2022 को 8 सेप्टेम्बरका दिन मैले यसलाई बाहिर फालेको छु।
22 भनेर धेरै अगाडि कुरा भयो त।
79मा चुनाव हुँदाखेरि यिनीहरूलाई दिया सल्लाह मैले यही हो, यही हो, हेर्नुहोस् है। त्यो दिन मानेको थियो भने रासोपा एउटा पनि आउँदैन थियो होइन, जित्दैन थियो, धुन्धुकारीको त्यति बेलै व्यवस्थापन हुन्थ्यो होइन। यो अहिले अब आज आएर यी दुईटा मिलेर तिनटै मिल्दा 50 सिट पुग्दैन भने, तिनटै मिल्दा
के आधारमा भनिरहनु भएको छ तपाईँले? यिनीहरूको सङ्गठन एमाले त एक्लै नै सबभन्दा ठुलो पार्टी हुन्छु भनिरहेको थियो,
कार्यकर्ताले भोट हालेर चुनाव जितिँदैन, अधिवेशन जितिन्छ। चुनाव जित्नलाई जनताले भोट हाल्नुपर्छ।
हाल्दैनन् यिनीहरूलाई
मिलेर आए पछाडि डाका खानलाई जोगिनलाई मिलेर आएका,
डाका।
खानलाई जोगिनलाई मिलेर आएका, जनतालाई थाहा हुँदैन, त्यति बुझ्दैन जनता।
मिल्यो भने झन् यिनीहरूको सत्यनाश हो।
50 लाख भोट पुग्छ
रासोपाको
पुजारी कहाँ
पुजारी भन्दा फेरि को?
घन्टी बजाउने,
50 लाखले समानुपातिकमा कति हुन्छ?
समानुपातिकमा 50 लाखले कति अब 1 करोड 25 लाख कट्छ, आधीको भने 55 52 जस्तै आउँछ।
अनि प्रत्यक्षमा
प्रत्यक्षमा 50 लाखले सिद्ध्याइदियो, 10-15वटा मात्रै बाहिरिन्छ,
दुइटै हो।
बेर लाउँदैन। तिनवटा मिलेर गयो भने
तर तिनीहरूको
परिणाम उल्टो हुन्छ भने कस्तो कुरो गरे तपाईँले? त्यो यो उनीहरू नमिलिकन एक्लै एक्लै गयो भने रासोपाले बढीमा 80, बाँकी यिनीहरूकै हो भाग। यिनीहरू मिलेर जाने बित्तिकै चिलिम च्वाट, चिलिम च्वाट।
50। अनि यस्तो मूर्खता किन गरिरहेछन् त यिनीहरूले?
त्यो त श्री पशुपतिनाथले यिनका बुद्धिमा कुबुद्धि के वर्षाइ बक्सेको
आवश्यकता देशको लागि, त्यो देशको लागि आवश्यकता हो।
अब देशको लागि जनतालाई अपराध अति गरिसके पछाडि शिशुपालको मर्ने बेला भए पछाडि 97वटा गल्ती थियो, तिनवटा गल्ती नगरिकन चुप लाएर बसेको थियो भने शिशुपालको मर्ने बेला आउँदैन थियो। बाँकी तिनवटा त्यही दिन पुर्याइदिए, उतिखेर सुदर्शन चक्र चलाइदिए। घैला भरिनुपर्छ के आध्यात्मिक रूपमा पापको घैला भरिनुपर्छ। घैला नभरिएसम्म होइन, जस्तो कंसको घैला भरिएन भनिसके पछाडि नारद मुनिलाई पठाएर के भनियो भनेदेखि पहिलो छोरोलाई मार्दाखेरि आठौँदेखि समस्या हो मलाई, जेठो माइले पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ मैले किन मार्नु पर्यो भन्ने थियो उसलाई होइन। अनि नारदले गएर के भन्थ्यो भनेदेखि अगाडिबाट गर्दा आठौँ कि पछाडिबाट गर्दा आठौँ भनिदिए पछाडि त अब जम्मै मार्नु परेन। सुरुको चाहिँ आठवटा गर्ने भने सुरुकै आठौँ होला, पछाडिबाट गर्दा दुईवटा गरे नौवटा जन्माइदिएला, तिनवटा गरे सातवटा जन्माइदिएला। अनि उल्टो र सुल्टो जे गर्दाखेरि पनि भने पछाडि सातो पुत्लो उडो कंसको अहिलेको शेरचन्द ओलीको सातो पुत्लो उडो त्यो जान्छ। अर्को तपाईँलाई कसरी भोट घट्छ भने पाच्य हुन्छ क्या, पाच्य समाजलाई कस्ता कुराहरू पाच्य हुन्छन्। तपाईँ मेरा छोराहरूले अर्काकी छोरीलाई सिटी फुकेर जिस्क्यायो भने कति बेइज्जत हुन्छ? त्यस्तो नराम्रो काम नगर, अर्का छोरीलाई जिस्क्याएर हिँड्ने हो भन्ने, I love you नि भनिदिए एउटाले अर्कालाई, छोराले छोरीले भनिदिए, र दुइटैले एउटाले I love you to पनि भन्यो, दुईजनाले म मेरो बोयफ्रेन्ड छ मेरो गर्लफ्रेन्ड छ भन्यो, नराम्रो केही हुन्छ? हुन्छ। तिनकै दुइटैको जोडी मिलाइयो बिहा गरियो, उनीहरूले मन पराएछन् गरिदिए हामीले भन्छ होइन बाबामाले। बिहेमा जनता जम्मै आउँछन् होइन? ल मलाई भन्नुहोस्, छोराछोरी जेन्जी भइसकेका होइन, एउटाका छोराछोरी 3वटा, अर्काको छोराछोरी 3वटा, 48 वर्ष विधुवा एउटा, 52 वर्ष विधुरो अर्को, तिनीहरूले इलुइली गरेर बिहे गर्न थाले। भोज खान को आउँछ समाजमा? भोज खान को आउँछ?
कोही आउन्न।
शेरचन्द ओली मिल्नु भनेको पुरानो बुढो छैन,
तर यसरी पनि भन्न नमिल्ला नि त।
पचाउँदैन।
74मा त ओली र प्रचण्ड त मिलेकै हो नि त, झन्डै 2/3 त दिएकै हो नि त जनताले। त्यो पनि बुढेसकालै थियो लगभग।
त्यो भएन नि, त्यहाँ अर्कै थियो। त्यहाँ शेरबहादुर र आरुजु जस्तो बिहा भएको थियो। शेरबहादुर 51 वर्ष उमेरसम्म होइन कुमारै थियो, वयस त कुमारै थियो।
गृहमन्त्री भइसक्दासम्म।
अनि कानुनी कुमारी उनी पनि, आर्जो पनि कानुनी कुमारी भइसकेका थिइन् होइन, डिभोर्स पेपर लिइसकेका थिइन्।
उनको पनि डिभोर्स हो र?
कानुनी कन्यासँग बिहे गरे हो, कानुनी कन्यासँग बिहे गरे, यति भए सोधिदिनुहोस्। अब कानुनी कन्या बिहे गरेर छोड्या भन्नु मिल्दैन के?
कानुन बिहा?
डिभोर्स गरेलाई कानुनी कन्या भनिन्छ, बिहे नै नगरेलाई कन्याको केटी भनिन्छ।
आर्जु डिभोर्स होइन, आर्जु डिभोर्सी हुन्,
डिभोर्स गरेर एक सिङ्गल भएको कन्यालाई कानुनी कन्या भनिन्छ।
जस ती डिभोर्सी हुन्।
हो सुन्नुहोस् है, उनीहरूको बिहेमा त्यस्तो नराम्रो भएन।
ए अँ
त्यही हो हिजोको वाम लोकतान्त्रिक र यो भनेको आवश्यकताको सिद्धान्त थियो, उनीहरू दुईटा दुईटालाई मिलेर गएको। अब तिनटै मिलाएर के हुन्छ? 79 साल यिनीहरूको 74 साल धुन्नुले एउटासँग बिहे गरे, 79 साल अर्कोसँग बिहे गरे, 83 साल तिनटै बसेर बिहे गर्ने भन्दा थाले पछाडि के हुन्छ? 72 वर्षको बुढाले के हो, 82 वर्षको बुढाले एउटा 73 वर्षको केटी के बुढी अर्को 67 वर्षको बुढीसँग बिहे गर्न लाग्दाखेरि एकै दिन दुइटै होइन दुइटैलाई भित्रिनु लाग्दा अनि सिन्ची कस्तो आउला? अवस्था त्यो हो। अहिले जम्मै जनताले लखेटेको अवस्था हो, भ्रष्टाचार गरेको जम्मैको दोष यिनीहरूमाथि छ। यिनीहरूले त बिचौलियागिरी गर्नु पर्थ्यो, पार्टीलाई रिफर्म गराउनु पर्थ्यो, आफ्नो अस्तित्व रक्षार्थ यिनीहरू मिलेर गयो भनेदेखि लेखेर राख्नुहोस्, समानुपातिको मत 25-30 लाख भोट आउने कन्डिसन होला अहिले घन्टीमा, 50 लाख पुग्छ, 50 लाख। ल तपाईँलाई कसलाई सुन्दाखेरि मजा आयो तिनवटा पार्टी मिल्ने भन्दा? एक, म अर्को प्राविधिक कारण पनि भनिदिन्छु। प्राविधिक कारण, काठमाडौँमा अधिकांश गाउँहरू खाली छन् होइन?
काठमाडौँमा?
काठमाडौँमा 5-7 लाख भोट हो नि त होइन? बालेनले चुनाव जित्दा कति भोट लिएर आएको? 63,000,
ए उनले कति ल्याउँछु भनेर घोषणा गरेका थिए? 63,000।
90-91 हजार घोषणा गरेका थिए, 63 ल्याएको, उसले 68,000 भोट लिएर आएको।
63।
अरू दुइटाले जोड्दाखेरि 1-1.5 लाख भोट काठमाडौँ महानगरको होइन आएको भने 1.5 लाख भोट थियो नि त 1 करोड भोटमा। अनि काठमाडौँभित्र अन्य पनि 13वटा पालिका छन्, तिनीहरूको सरदर हिसाब गर्नुहोस्, 12 देखि 15 लाख भोटर्सहरू स्थायी बासिन्दा अथवा यहीँबाट निर्वाचनमा भाग लिने भोटर्सहरू छ। काठमाडौँको आबादी अहिले 40 देखि 45 लाखको छ होइन, 50 लाख पुग्थ्यो, धेरै विदेश गइसकेका हुनाले त्यो छैन भने अब मलाई भन्नुहोस्, सहरी क्षेत्रमा पोखरामा भएकाहरू हो, अनि विराटनगरतिर झरेकाहरू, अनि त्यसपछि गएर यो चितवनतिर झरेकाहरू, यी सबै काठमाडौँतिर सरेकाहरू, काङ्ग्रेसको क्षेत्रमा नेपाली काङ्ग्रेसले टिकट पायो, एमाले र माओवादीले परिवारै बोकेर त्यसलाई भोट हाल्न जान्छ? जान्छ?
जाँदैन।
तपाईँ जुन पार्टीमा लाग्नु भएको छ त्यो पार्टीमा भोट हाल्न डोल्पा यहाँदेखि खर्च गरेर जानुहुन्छ?
म त कहिले पनि गएको छैन, कहिले म त होइन, म त जाँदै गएको छैन,
अर्को पार्टी आयो भने सुन्नु सुन्नु, अर्को पार्टी आयो भने जानुहुन्छ त परिवारै बोकेर तपाईँसम्म जानु होला, जान्छ?
गइँदैन, गइँदैन।
अनि अर्को उम्मेदवार भए पछाडि काङ्ग्रेस, एमाले, माओवादी तिनवटा उम्मेदवारले 5-5वटा गाडी आफूले रिजर्भ गर्थे, सबैले को को आफ्नो पार्टीको मान्छे छ त्यही त्यही बोलाएर गाडी भर्थे अनि गाउँ लिएर जान्थे। अनि विपक्षीले गाडी खोजेर भरिदिन्छ। अनि मतदान केन्द्रमा मतदातै पुगेन भने भोट कसरी आउँछ? एक। दोस्रो, जनतालाई यिनीहरूको देखेर रिस उठिसके पछाडि अब कसै जम्मै भनिदिएको छ बौला बुद्धि लाग्ने मान्छेहरूले गर्न भने भन्ने कुरो। अर्को, अब यिनीहरूमध्ये एमाले भएको ठाउँमा काङ्ग्रेस जाँदैन, काङ्ग्रेस भएको ठाउँमा एमाले जाँदैन, घर रित्याएर कसरी भोट आउँछ? आउँछ कसरी? हेर्नुहोस् है। अर्को, अब यी तिनवटा मिल्दाखेरि यिनीहरूका काण्ड कति छन्? धररभन्दा अर्को फाइल छ होइन। अब हामीले फाइल पढेर भन्दाखेरि जनतालाई बुझाउन गाह्रो हुन्छ भनेर जम्मा 3 मिनटमा भए त्यो सबैका फाइल कण्ठ हुने गरी हामीले टिकटकमा व्यवस्थापन गरिदिएका छ। हामीले सिन्धुपाल्चोक गएपछि टेराबस बस्ने भनेपछि पुग्छ हामीलाई, काठमाडौँ है काभ्रेमा गए पछाडि हेप्नीको सभा कहाँ छ भने पछाडि पुग्छ हामीलाई। भक्तपुर ठोक्रीले के गर्दैछ भनेर सोधे हुन्छ हामीले। काठमाडौँतिर आए पछाडि पानी ट्याङ्की भरियो रे भनेर सोधे भयो। बालुवाटारबाट हेर्दाखेरि आठाना कहाँनिरको भनेर सोधे भयो होइन, त्यति सोध्दै पुग्छ। अनि त्यस पछाडि गएर नुवाकोटतिर जाने भने बाटा पुग्ने बित्तिकै छाला जुत्ता कारखाना देखिन्छ गङ्गालालमा, देखिन्छ कि देखिँदैन? अनि यतातिरबाट उम्लाएर गयो भने फेरि स्काउट भेटिएला लैनचौरतिर हिँड्दा हो। अनि त्यस पछाडि गएर अब पाल्पातिर जाउँ भने धनलक्ष्मी गुरुङ भेटिन्छ, कोशीमा गए जापानिज अधिकारी ट्वास भोट माग्दै गरेर भोट देखिन्छ। झापा पुगे ओम्नी ढकाल भेटिन्छ, अलि माथि गए गिरिबन्धु भेटिन्छ, भेटिँदैन? अनि ताप्लेजुङतिर माथि नै पुगे बतासे भट्टराई छ। अब यतातिर गयो भनेदेखि यो कैलालीतिर कतातिर जाने भनेदेखि त्यहाँ भेटिन्छ न्यून भिजिबिलिटी, दिनको 50 लाख कञ्चनपुर पुग्ने बित्तिकै दिनको 50 लाख।
कञ्चनपुर।
अब त्यहाँबाट डडेलधुरा जाने भने पश्चिममा गएर वाइडबडी, त्यहाँभन्दा मुन्तिरपट्टि शरणार्थी, दाङतिर गए भुटानी घाट, भुटानी घाट त्यहाँ भेटिन्छ। अब यी यसरी भेटिँदै गए पछाडि झापा अर्को छ सुडाने सिटौलो, तपाईँको ठमेल गयो भने भेटिन्छ वा बाल मन्दिर सिंह श्रेष्ठ, त्यसपछि अनि टेलिफोन लागेन भने एमसेल छ।
तपाईँ काभ्रेतिर 70 करोड।
अनि अब तपाईँको मैले कहाँ गर्छु? अनि त्यस पछाडि गएर अब बुटोलतिर बस्नुहोस् तपाईँले, सुकुम्बासी धनी भएर हैरान छ, चाल। अनि त्यस पछाडि गएर दाङमा अर्को छ किनबहादुर हङकङवाला। अब मगराततिर जानुहोस्, नन्दकिशोर सुन वर्षमान 24 क्यारेटहरू पुरै जन्डिस लाएर पहिल्यै छन्। चितौना धुन्धकारी, देशको कहाँनिर खोज्ने तपाईँले? यता सर्लाहीतिर महोत्तरीतिर कता जाँदाखेरि भेटिन्छ नवराज निधि,
नवराज भने किन नि?
नवराज सिलवाल हाने होइन त अनि। अनि अर्को कसलाई भेट्ने तपाईँले?
तपाईँ त रवि बालेन कुलमानतिरको प्रवक्ता जस्तो भएर प्रस्तुत हुनुभयो नि त, त्यतातिर पनि त होला नि।
अहिले तपाईँले मलाई सोधेको छ शेरचन्द ओलीको जाने तिन त होइन, अहिले आइतबार मेला छ, म त्यहाँ नि जान्छु, अहिले हेर्न जान्छु
कहाँ
सभागृहमा।
के हो त्यो आइतबारे मेला भने?
हाम्रो आइतबारले आज कार्यक्रम राखेको छ अरे रवि लामिछाने।
आइतबारे भने अनि त्यो आइतबार मेला के कार्यक्रम हो?
हो। आज त्यो गठबन्धनको तिनजनाले वक्तव्य बाजी गर्ने, हात मिलाउने, हाई हाई गर्ने, केन्द्रीय सदस्यहरूसहित घुमाएर राखेको छ।
भनेपछि यी तिनजना मिल्दाखेरि रवि, बालेन र कुलमान मिल्दा आज तपाईँले भनेको जस्तो उनीहरू लिखित रूपमा घोषणा गर्दैछन्, औपचारिक घोषणा गर्दैछन्। यी तिनजना एक ठाउँमा आउँदा साँच्चीकै देउबा ओली प्रचण्डको नित खलबलिएको अथवा मुटुमा ढ्याङ्ग्रो बजेकै हो अथवा तपाईँहरूले यो उडाउनका लागि उडाएको हो?
एकदम
मिल्ला नि त, कसरी होइन?
हामीले उडाएको छैन, हामीले उडाएको छैन।
कोदो र तोरी
हुरुर हुरुर बारे भुरभुर उडाएको उनीहरूले
सर यस्तो के, कोदो र तोरीसम्म भए पनि अलिअलि मिल्छन् कि भन्ने हुन्थ्यो। काङ्ग्रेस एमाले र माओवादी त, काङ्ग्रेस र माओवादी र एमाले त कोदो र तोरी नै होला। त्यो काङ्ग्रेस पनि थपिँदा त पानी र तेल जस्तो हुँदैन र त्यो
हुँदैन। यो त बाला
कसरी
चतुर्दशी जस्तो हुन्छ।
के सद्बिउ
सदबीज जम्मै मिसाएपछि मात्रै सदबीज बन्छ। बाला चतुर्दशी भूतलाई चढाउने, महादेवको वरिपरि बस्ने को भूत प्रेत पिशाच सहित प्रथमगण सहित 64 योगिनी डाकिनी साकिनी योगिनी भगिनी जम्मै ती चौधानी चलिरहेछ।
पिशाच 64 योगिनी प्रथम गण आजभोलि स्वस्थानी पनि चलिरहेको छ।
त्यहाँ राख्ने, त्यहाँ सदबीज छर्ने हो। यिनीहरू के हो भने कोदो मकै गहुँ तोरी फापर होइन मकै जम्मै मिसाएर छर्ने हो भनिन्छ। सदबीजै भइसकेन। 16वटा त टुक्रा त उहीँ छ त डिब्बामा, रेलको डिब्बा धुन्धुकारी समूह।
होइन, यो साँच्चीकै मिल्ने हो कि जस्तो यहाँहरूले मैले भने नि।
चुनाव हुने भयो भने मिल्ने हो, चुनाव भान्ने हो, भान्न नसके मिल्ने हो। संसद पुनर्स्थापना गराउने हो, नभए भान्ने हो, नभए मिल्ने हो। नत्र धुन्धुकारी र गिरिबन्धु पटक पटकको वार्तालाप के का लागि? सेल्फ प्रोटेक्टको लागि हो, आत्मरक्षाको लागि हो।
प्रचण्ड र ओली चाहिँ तपाईँको जब यिनीहरूको गठबन्धन टुट्यो, ओली र देउबाले गठबन्धन बनाए, प्रचण्ड र ओली त मिल्लान् जस्तो त लागेको थिएन। ललितपुरतिर भेट भएर अनि त्यसपछि प्रचण्ड सिधै इन्डिया गएका छन् के, यो अर्थपूर्ण रूपमा हेरिएको छ।
तपाईँले कस्तो कुरो गरेर मिल्लान् जस्तो लागेको छैन। कहिलेकाहीँ हामीले भनेको कुरो पनि पत्याउनु न, हाँसी मजाकमा नउडाइदिनुहोस् न। हो, शेरचन्द्र ओली भनेका श्रीमान श्रीमती हुन्। यी बहुपति बहुपत्नी प्रथामा विश्वास राख्दछन्। यी आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। यो त हाम्रो पुरानो उखान हो त। अब बुढेसकाल छोराछोरी जम्मै गए पछाडि तिनटै एकै ठाउँ बस्ने भयो, श्रीमान श्रीमती एउटै घर एउटै खाटा।
अनि भेटघाट गरेर उनीहरू वार्ता पनि गरे। प्रचण्ड इन्डिया के का लागि गयो होला यो बेला? यो अर्थपूर्ण रूपमा हेरिएको छ। केही दिन अगाडि बाबुराम आए, अब इन्डियामा गएर नेपालमा मिडियामा मात्रै हो राज संस्था फर्किने सम्भव छैन, शून्य, भारतसँग त्यो कुनै त्यस्तो मैले देखिनँ भनेर नेपालमा आएर बोले। बाबुराम आए लगत्तै प्रचण्ड गए, 10 वर्ष युद्ध पनि उतै गएर बसेर गरे भनेर उनीहरू आरोप खेपिरहेछन् अहिले। अब च्यासलमा ओलीसँग भेटेका प्रचण्ड एकैचोटि इन्डिया पुगेका छन्, के हो कुरो?
यो भनेको अहिले धुन्नु समूहबाट धुन्नुलाई त्यहाँ पठाएको, Dhundu is the comfortable person of Hindustan. हेर्नुहोस् है, रायो किन्न जाँदाखेरि थाहा पाउनु भएको छ नि तपाईँले, होइन?
मुर्राको विषयमा।
Dhundu is the comfortable person of Hindustan. त्यो भए पछाडि ओलीको सन्देश लिएर गएर लचकता कति अप्नाउनु पर्छ भनेर पठाएको। हिजो इन्डियासँग मिल्नुपर्छ भने पछाडि शरणार्थी राणाले ओलीलाई मिलाउने भनेपछि शरणार्थी राणालाई कार्पेट ओछ्याइदियो। शरणार्थी राणा यता फर्के पछाडि चिन जाने बेला, यतापट्टि गिरिबन्धु चिन जाने बेला पछि पछि लाएर लैनचौरलाई धोका दियो। भएको कुरो र यहाँ लगाएको कुरो फरक भयो, होइन? साह्रै नै बाठी भइन्। शरणार्थी राणा बाठी भए पछाडि लैनचौरले दोस्रो पटक 11 दिनसम्म धन्न त्यो दिन, होइन, गिनेस बुक अफ वर्ल्ड रेकर्डको रेकर्डिङ भएन क्या, नत्र एउटा देशको परराष्ट्र मन्त्री अर्को देशको प्रधानमन्त्रीलाई भेट्न 11 दिनसम्म अनवरत गेटा कुरेर बसेको त्यो वर्ल्ड रेकर्ड बस्ने। हेर्नुहोस् है, वर्ल्ड रेकर्डको लागि नोटिफिकेसन नभएको कारणले मात्रै वर्ल्ड रेकर्ड बिग्रिएको। त्यो देखे पछाडि वास्तै गरेन। अहिले धुन्दुलाई हो, ऊ आफू पनि भारतको लागि कम्फर्टेबल बनिदिने, के गर्नुपर्छ त्यो भनेर।
ओलीको सन्देश लिएर हो, त्यो सन्देश के हो? ओली पनि
अब हिन्दुस्तानले हिन्दू राष्ट्र वा राजासहित पनि तिमीहरू एक ठाउँमा आऊ, त्यो च्यानल म मिलाइदिन्छु भन्नु भनेदेखि ऊ फर्केर आए पछाडि निर्मल निवासमा चलपल बढी भयो भने अन्यथा नसम्झे हुन्छ
भने राजा ल्याउने मेसेज बोकेर आउँछन् प्रचण्ड
भन्यो। इन्डियाले हरायो, त्यतातर्फ तिमीहरू जानु भनिदियो भने त्यही सन्देश यिनीहरूको लागि सर्वस्वीकार्य भएर आउँछ।
भने ओलीले दूतका रूपमा पठाएका हुन् प्रचण्डलाई, अरू थिएनन्, अरू मान्छे थिएनन्
यसपालि कम्फर्टेबल अब कसलाई पठाउनु नि,
कि कतै पार्टी एकता गर्ने कुरो हो उनीहरूको?
त्यो त गरौँ न, केही फरक पर्दैन। पार्टीका त त्यो जम्मै गरेर लिएर गइसके पछाडि पिङलिङ ट्याङ सिद्धिहाल्यो नि, त्यो जे गरे नि हुन्छ। यिनीहरूले जे गर्यो त्यो घातक छ भने अब दलदलमा फसे क्या यिनीहरू।
ओली आत्तिएका हुन्
ओली होइन, शेरचन्द ओली नै हत्या हो नि, ओली मात्र होइन, शेरचन्द ओली नै हत्या हो।
भनेपछि यता फेरि रवि, बालेन र कुलमान मिल्दा बित्तिकै तपाईँले भनेको जस्तो त्यो उथल पुथल भइहाल्छ, भीमकाय शक्ति बनिहाल्छन् भने के ग्यारेन्टी, के ग्यारेन्टी?
हुन्छ हुन्छ, एकदम एकदम। म काठमाडौँ बसेको छु, आम जनताले अहिलेको पटक यिनीहरूका अप्राकृतिक गठबन्धनहरूलाई एक्सेप्ट गर्दैन, भोट बाँकी रहँदैन भन्न खोजे होइन मैले।
होइन, एक्लै एक्लै गयो भने तपाईँले मैले भने
एक्लै एक्लै गयो भनेदेखि तिनीहरूको केही हदसम्म मान्छेको पोर्टफोलियो छ नि त गाउँमा, होइन? सचिवज्यू भनेर हात मिलाउँछ, सभापतिज्यू भनेर हात मिलाउँछ, कोषाध्यक्षज्यू भनेर हात मिलाउँछ, टोल कमिटीमा छ, महिला सङ्घको अध्यक्षज्यू हुनुहुन्छ भनेर भन्छ, होइन? वडाध्यक्षको उम्मेदवारको लागि लाइनमा छ। यसलाई पोर्टफोलियोले गर्दाखेरि यिनीहरूको सञ्जाल वडा वडासम्ममा छ, तिनटैको त्यहाँ पोर्टफोलियो छ। जब कुनै एउटा मात्रै गएर एउटा छुट्छ भनेदेखि अनि त्यो सुन्नु भएन, अनि श्रीमान नभएको अथवा श्रीमती नरहेको हो, त्यही मान्छेको मन चञ्चल हुन्छ, होइन? कसको मन चञ्चल हुन्छ? जसमा आवश्यकता पुरा गर्ने ठाउँ हुँदैन। अनि चञ्चले चञ्चले कुन कुन अञ्चले कहाँ कहाँ हो कहाँ कहाँ हो, नपाउने चाहिँ ग्यारेन्टी भयो भनेर जानुपर्छ। ज्यान गरिहाल्दैन जनताले। अनि त्यसपछि गएर भोटरै पाइँदैन, कार्यकर्ता मात्रै हुन्छ, कार्यकर्ता गर्दैन, कार्यकर्तालाई बजारमा लाजमर्दो बनाउँछन्, चिया पसला गएर हल्ला गर्न सक्दैन।
अब चुनावै हुँदैन भन्छन् मान्छे, यिनीहरू चुनाव बिथोल्न लागिरहेछन्, चुनाव अगाडि यिनीहरूले एउटा फन्डा गरिदिन्छन् अनि त्यसपछि चुनाव सर्छ।
एउटा कुरो चुनाव त मैले त अस्ति अस्ति ग्यारेन्टी, मलाई त चुनाव चाहिँदैन भन्ने मान्छे हो, डाका छैन हतार छैन मेरो। अब नयाँहरूबाट केही आउने भएदेखि गर्दै नि हुन्थ्यो भने जस्तो लागेको हो।
नयाँ देख्नुभयो, नयाँले समानुपातिक सूची बनाउँदा तपाईँले जिब्रो टोक्नु भएन,
जसुकै गर्नु त्यो मतलब छैन, नयाँलाई केही गर्नु पर्दैन, नयाँलाई छुट छ अहिले, ए जम्मै दिने हो नि।
जे गरे पनि हुन्छ।
न्युट्रल गियरमा नल्याइकन यिनले त्यसो नगरिकन वास्तविक इमान्दारहरूको त उदय नै हुँदैन नि,
यी नयाँ पनि तपाईँले इमान्दार मान्नु भएको छैन।
न्युट्रल गियरमा ल्याउनु परेन। अब अहिले तपाईँको कुकुर डाँडा लौरोले भए पनि घरको डर्ने भयो भने हान्न पर्ने छ, हान्नलाई अब खोइ त इमान्दार। मैले त प्रष्टसँग भन्नुपर्छ, घन्टीमा भोट ठोक भनेको छ मैले अस्ति, किन थाहा छ? पुराना खत्तम हुन्, आएका उत्तम होइनन्। मैले केही गर्न सकिनँ त, गर्नु पर्यो नि त आफूले, आफूले नसके पछाडि त्योभन्दा यो ठिक। करेलो मन पर्दैन, भ्यान्टा मन पर्दैन, करेलो मुखा हालेको तितो हो नि, त्योभन्दा भात चोबेर भ्यान्टा त अलिकति खुलुक्क निल्नु सजिलो हुन्छ नि। करेलो जोडेर भ्यान्टा किने जस्तो हो। तरकारीमा मलाई भ्यान्टा नि मन नपर्ने, करेलो नि मन नपर्ने। अब के गर्नु, पसलमा करेलो र भ्यान्टा मात्र रहेछ। अब तितो करेलो खानुभन्दा भ्यान्टा खाने
तर नि सर, यिनले समानुपातिकमा कुलमानले ससुरा पनि ल्याए, के ल्याए, को ल्याए, कता ल्याए, बालेनले को ल्याए, रविले हिजो आफ्नो धरोटी राखिदिने मान्छे ल्याए, सेलिब्रेटी ल्याए, पैसा बुझाउने मान्छे ल्याए, गोल्ड स्टार जुत्ताको मालिक ल्याए, जुत्ता जेन्जी आन्दोलनमा जो रगतले जुत्ता भिजेको मान्छे खुट्टा खोच्याउँदै हिँडिरहेछ, जेन्जी कोहीले हेर्दैन, त्यो पीडित कोहीले हेर्दैन, घाइतेका परिवार कोहीले हेर्दैन, मृतकका परिवार कोहीले हेर्दैन, सबैले धनराशि हेर्दो रहेछ, सबैले तिग्रा हेर्दो रहेछ। देख्नुभयो नि त, को आयो हिजो दुःख पाउने मान्छे?
हो नि त्यो।
आखिर यी पनि कानै चिरेका जोगी रहेछन्, यी पनि त्यही ड्याङका मुला रहेछन्। अहिले त यस्तो सजिलो हो, तपाईँको भाषालाई सापट्टि लिने हो भने सधैँभरि काङ्ग्रेस र एमाले माओवादीले यो आरोप खेपिराख्थे कि नाता गोता भान्जा भान्जी श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, यो जम्मै ल्याए, साला साली।
आरोप खेप्थे नि, 55 जोडी त संसदभित्र थिए नि त, त्यो दृश्य देखा हो नि। आज रासोपाले ठ्याप्प त्यही काम गरेर उनीहरूले गाली पाउनु छोड्यो, उनीहरू छोप्यो।
यस्तो सुन्नु सुन्नु सुन्नु, गर्छ।
गल्ती त रासोपाले नै गर्दो रहेछ, नयाँ भने मात्रै पो रहेछ नि।
म तपाईँलाई भन्छु एउटा कुरो, आज हामीले नयाँ दल एउटा दर्ता गर्न जाऊँ, नयाँ दल। त्यसमा तपाईँ म हामी जम्मै मिलेर कसले मिलेर खोल्ने भनेर भन्यौँ। त्यो पहिला हामी मिले जति साथीहरूबाट केन्द्रीय सदस्यता पाउनलाई गाह्रो छ,
पहिला हामीले नै पाउँछौँ, छैन अध्यक्षदेखि
पाउन गाह्रो छ। त्यो दिन अब महिलाको क्यास्टर पुर्याउनु पर्छ भनिदियो उसले, 33% महिला राख भने पछाडि कसकी छोरीलाई गएर भन्ने हामीले?
श्रीमती।
अनि तपाईँको श्रीमतीको नाम तपाईँले दिने, मेरो श्रीमतीको नाम मैले दिने, सङ्ख्या पुऱ्याउनु पर्यो होइन। अब श्रीमान श्रीमती आयो भन्ने त्यो तपाईँले र मैले खोलेको दलले अर्को पटकको चुनावमा बहुमत ल्यायो भने सजिलो छ हाम्रा श्रीमतीलाई राखेन कि शेरबहादुरको हैसियत पुग्नुपर्छ? ल समानुपातिकमा हालेर ल हाले, भुटानी खानले हाल्यो हो, व्हाइट बडीले हाल्यो श्रीमती हो, पाण्ड्याङ्गीले हाल्यो, हाल्यो नि, अनि शङ्कर पौडेलले हाल्यो हो, हाल्यो नि, यिनीहरूले हाल्यो नि त हो। अब कि त्यो हैसियत हुनुपर्छ श्रीमती राख्नलाई कि होइन विमलेन्द्रले राखे, अनि अरू कसले श्रीमती राख्दाखेरि दोष आउँछ भने पछाडि गर्लफ्रेन्ड राखे, आफ्नो आफ्नो गर्लफ्रेन्ड हाल्यो नि त, गर्लफ्रेन्ड हाल्न सक्ने हैसियत भएकाले हाले त हो नि, अर्काले हालिदिँदैन नि त होइन। अनि त्यसपछि गएर अनि बल्ल बाँकी रहेका नेपाली जनता छरछरी परे हो परे हो नि त्यहाँ। अनि त्यसकारण पहिलो पटक खुलेको दलमा सदस्यहरू नजिकको टाढाको यहाँको उहाँको भन्ने हुँदैन। हेर्नुहोस्, त्यसो हो भनेदेखि त अहिले गएर प्रश्न उठाउने हो भनेदेखि त रासोपाले बनाएका सम्पूर्ण सदस्यहरूलाई उनीहरूको हिजोको ब्याकग्राउन्ड हेऱ्यो भनेदेखि त जम्मै शेरचन्द्र ओलीका कार्यकर्ता हुन् त।
अहिले त जोलो भेटा हेर्नु त, एउटा अभियान गर्ने माइती घरतिर एकजना दलित खोइ भन्थे, अर्को के भन्थे, त्यहाँ पुगेपछि केन्द्रीय सदस्य भड्काएका छन्।
कस्तो कुरो गर्ने
केन्द्रीय सदस्य भन्ने पदको यति हुर्मत ल्यायो नि, जसले भेट्यो केन्द्रीय सदस्य।
त्यो त। अनि गिरिबन्धुले त्यतिखेर 601 जनाको बनाइदियो त केन्द्रीय सदस्य भने।
त्यही त भने के फरक भयो त भने क्या, नाकको दाढी भाँच्ने होइन नि।
अनि त्यो हो, त्यो पदको हैसियत सिद्ध्याउनलाई यसै गरी धेरै बनाउनु पर्छ, दुर्लभ भए पो धेरै हुन्छ त। अर्को अब तपाईँको अहिले पटक घन्टीले भोट माग्न जानु पर्यो होइन। म घन्टीका ती छन् नि, घन्टीका पनि घन्टेहरूलाई चाहिँ भन्छु के म, रासोपा होइन कि रसपावाला होइन, म घन्टे चाहिँ भन्ने एउटा जात छ त्यहाँ, त्यसलाई भन्छु। तिमीहरू अर्का पार्टीलाई किन गाली गर्छौ? काङ्ग्रेस एमाले माओवादीले भोट दिएन भने तिमीहरू जित्छौ चाहिँ कसरी? मलाई भन न एकचोटि, यो देशमा
बरु फकाउ होइन
भोट भण्डारै त्यहाँ छ, त्यसलाई गाली गरेर बस्ने हो? त्यही भण्डारको भोट ट्याङ्की फुटाउ लिएर ट्याङ्की फुटाएर ल्याउने हो नि त जित्नलाई। भोट जति जम्मै काङ्ग्रेस एमाले घरमा छ। त्यसकारण मैले भने नि, अब अहिले आएर नयाँ खुलेकोमा त्यसमा भोट ब्याङ्क भनेको शेरचन्द्र ओली कम्पनीमा छ।
काङ्ग्रेसमा।
शेरचन्द्र ओली कम्पनीको भोट तान्न पर्ने हो। अनि त्यो तान्न पर्ने भए पछाडि तिनलाई गाली गरेर तानिन्छ।
तर यता पनि हेर्नुहोस् त, यता कहिले कुलमानको मान्छे चाहिँ हामी बन्द सूची फिर्ता लिन्छौँ भनेर जान्छ, कहिले एकता मान्दैनौँ भन्छ। सुने अनुसार सुदन गुरुङले अपहरणको शैलीमा कुलमानलाई उठाएर ल्याए अरे, रवि र बालेन भित्र बस्दा बाहिरबाट चुकुल लगाइदिए। यस्तो जबरजस्ती एकता गरेर जबरजस्ती बिहेबारी गरिदिएर पनि ठिक छ? आजभोलिको जमानामा तपाईँले चिन्दै नचिनेका केटाकेटीलाई ल्याएर जबरजस्ती बिहा गरिदिनु भयो भने बस्छन्, दुई चार दिन बस्लान्, फागुन 21 सम्म टिक्छ यो एकता?
यस्तो छ क्या, सुन्नु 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 सुन्नु, मैले के गरेँ भने नि, कहिलेकाहीँ यस्तो बाध्यता पर्छ, अर्कैसँग भाग्न आँटिसके पछाडि लिएर आएर बिहे गरिदिनु पर्यो, अर्को इज्जत भएको रहेछ भने त अर्काले बिहे गरेर लाँदैन नि त।
तर प्रचण्डले कम गाली गरिरहेछन्, कुलमान त्यहाँ नमिल्दासम्म केही भनेका थिएनन् प्रचण्डले। कुलमान आउँछन् कि जस्तो प्रचण्डलाई लागेको थियो, तर कुलमान पनि त्यहाँ मिसिसकेपछि यो एकतालाई त प्रचण्डले सत्तो सराप गरेर गाली गर्दैछ।
त्यो त यस्तो भएको, धुन्धकारले सहकारीमा अलिकति पैसा राख्या चुनाव खर्च भनेर सहकारीको टिमै भागिदियो के।
अनि रिस उठेर सहकारीका विरुद्ध बोले। यो बेच्या पदको त्यसले राम्रो काम गर्यो भनेर नेकपा माओवादीले काम गरेका बेलामा तपाईँहरूका पाला भएको राम्रो काम के भन्दाखेरि कुलमान मैले नियुक्ति गरेँ, कुलमानले बिजुली लोड सेडिङ हटायो भन्ने थियो।
त्यो भन्ने नै हरायो।
अब कुलमानै नभए पछाडि बिजुली उसको हराएको हो। अब अहिले मुसेबाई नि छैन, कुलमान नि होइन, धुन्धकारी एक्लै पऱ्यो। अनि अब गाली नगरेर के गर्नु त?
अब एउटा समाचार अहिले सार्वजनिक भइरहेछ। तपाईँ त 23 र 24 गतेको त्यो आन्दोलनमा 23 गते बानेश्वरमै तपाईँ गएर त्यो बच्चाको दर्दनाक मृत्यु हेरेर यहाँ आएर अन्तर्वार्ता दिएर तथा नाम ओलीलाई गाली गरे मान्छे। लागेको थियो सुशीला कार्कीको सरकार जेनजीको जगमा बनेको, सुशीला कार्कीको सरकारले ओली पनि पक्राउ गर्नेछ, लेखक पनि पक्राउ गर्नेछ। कहाँबाट गएर अलिअलि चिया कफी खाएर मौखिक बयान ल्याएर आयो, जाँचबुझ आयो, त्यो पनि ल्यायो कि ल्याएन। आज त केपी ओलीको स्थान सबै हट्यो, केपी विदेश पनि जान पाउने भए, अर्को जिल्ला पनि जान पाउने भए, अब केही छैन। करायो करायो करायो, दक्षिणा हरायो, जाँचबुझ आयोगको काम के हो? केपी ओली त अब निष्फिक्रीका साथ हिँड्न पाउने भए। सुशीला कार्कीको सरकारले के गर्यो? जेनजी 76 जना जेनजीको रगतले कहाँ न्याय पायो? के हो त? के भयो?
त्यो न्याय पाउँदैन, राज्यले न्याय पाएको छ, सुशीला श्रीमानले दिया होइन। सुशीला श्रीमान भने सुन्नुहोस् न, कहाँबाट पक्र भन्नु न, सुशीला श्रीमानलाई भनेको आँधीबेरीले लिएर आएको छत्री उडाएर लिएर आएर टाउका राखिदिया हो।
खै त अब ओली पक्राउ गर्ने भन्ने कुरा त सक्यो।
सुशीला श्रीमानको त्यो ऊ होइन, यो आँधीबेरी कहाँ कहाँबाट आयो, जम्मै ठाउँबाट आउँदाखेरि होइन। त्यो अहिले स्वस्थानीको व्रत छ, हातले लिएर आएर नवरा लगाइदियो माला, होइन, लगाइदियो माला, माला लगाए पछाडि जम्मैले मान्नुपर्छ, राजा भन्नुपर्छ। हात्ती बोलायो भन्दै कोही होइन होइन भन्दै थिए। हात्ती भने होइन भगवान्को ऊ हो, बास हुन्छ हात्तीको शरीरमा, त्यसकारण भगवान्ले भने पछाडि मान्नुपर्छ भनेर भगवान्लाई दोष दिएर नवरालाई राजा मानियो।
स्वरूप हो।
सुशीला श्रीमानलाई पनि त्यो मान्नु परिहाल्यो। अब सुन्नुहोस्, यो गौरीबहादुरको आयोगको, यो आयोगले केही गर्छ भन्ने आश गरेका थियो। जुन दिन रवि लामिछानेको बयान लियो, बयान लिएको क्याटेगोरी देखिसके पछाडि यो सरकार यसले भनेर नाक खुम्च्याइहाले हो मैले।
आज त बालेनलाई पनि बोलाउने अरे अब बयान लिन।
पढ्नु सुन्नु सुन्नु आउँछ पढ्नु, म भन्दैछु। रविको लिँदाखेरि किन किन भन्नु होला, गौरीबहादुरले रवि लामिछानेसँग बयान लिनुपर्ने थियो भने नखुमा गएर बाहिर बोलाएर लिनु पर्थ्यो। जब रवि लामिछानेलाई नखुबाट सिंहदरबार लिएर आएर बयान लियो, त्यो बयान थिएन, त्यो वार्ता थियो। गौरीबहादुरले त जान मिल्थ्यो नखु, ओम प्रकाशले र सुशीला श्रीमानले जान मिल्दैन थियो। मिल्छ कैदी भेट्न? पूर्वपक्षमा राखिएको थुनुवा भेट्न, कैदी नभन्नु, थुनुवा भेट्न जान मिल्छ? विचाराधीन मुद्दा भएको मान्छे। त्यसकारण सिंहदरबारमा रविलाई ल्याइयो। रविलाई लिएर आए पछाडि वार्ता भयो। वार्ता सोही वार्ता सफल भएको वार्ता त्यही हो। त्यो वार्ता अनुसार कानुनी प्रक्रिया पुऱ्याएर तीरमा बाण चलाएर जिम्मेवारी दिएर घुमाएर लिएर ल्याए केटाले बाहिर निकालेर कुदाइयो, सारा वार्ता थियो त्यो। त्यस पछाडि जब त्यो न्यून भिजिबिलिटीको लियो, न्यून भिजिबिलिटीको अन्तर्वार्ता लिनुभन्दा अगाडि, अन्तर्वार्ता है बयान होइन नि त्यो, अन्तर्वार्ता लिनुभन्दा अगाडि भाइटिका कार्यक्रम राखियो बालुवाटार। बालुवाटार भाइटिका राखे पछाडि त्यो न्यून भिजिबिलिटीको लियो, ऊ बाहिर निस्केर पत्रकार सम्मेलन गर्यो। उसलाई काहीँ कतै एक रत्ती पनि टेन्सन सेन्सन केही छैन, नियमित काम गरेर आयो गरेर आयो। कन्फर्म हुने जाहिरमा अन्तर्वार्ता दिए जस्तो होइन, पावर लगाइसकेका हुन्छ नि त, पावर लगाइसकेका भइसकेका ठाउँमा आफ्नो पावर लगाएर नियुक्ति ग्यारेन्टी हुने भए पछाडि प्रक्रिया पुऱ्याउन गएको मान्छेसँग अनि जाने बित्तिकै ओलीलाई पनि त्यो बयान दिन उपयुक्त बनाइसकेपछि उसको स्थान हद रद्द गरियो र विदेश जान पनि पाउने बनाइयो, या बनाइयो बनाए न्यून भिजिबिलिटीलाई। त्यस पछाडि उत्तर के के दिने भने पछाडि यहाँबाट प्रश्न पहिला सोधे वा होइन सल्लाहकार भने पछाडि हाम्रो कमेडियन रिमालहरू राखेर उत्तर लेखे हो। एकचोटि ओलीले उत्तर पढे, यहाँबाट चिठी लिएर आयो भने चिठी लगे पछाडि तिमीहरूलाई उत्तर यहीँ राखिदिइसकेको छ र पहिल्यै उत्तर दिइहाले ह्यान्डओभर। ओलीले क्वेसन लियो होइन, अनि कार्कीले उत्तर लिया, लेनदेन भयो।
कार्कीले उत्तरले
क्वेसन पहिल्यै आउट थियो, क्वेसन आउट के का लागि गरे त? आज स्थान हद र विदेश भ्रमण खुल्ला गर्नलाई प्रक्रिया पुराको।
विदेश भ्रमण अब सक्यो होइन त।
तपाईँलाई थाहा छ नि, तिहारमा भाइटिका लाउनुहुन्छ नि तपाईँले, तेलले छेक्ने गरेको छ नि। अनि हाम्रा दिदीहरूले के भन्नुहुन्थ्यो भने नि, हामी सानो छँदै तेलले छेकिसके पछाडि बाहिर निक्लिनु पाइँदैन भन्थ्यो कि। तेलले नछेकिन्जेलसम्म भयो, अनि तेलले छेकिसके पछाडि जेल परे जस्तो लाग्थ्यो हामीलाई, बाहिर निस्किनु नपाउने। कतिखेर निक्लिनु पाउने थाहा छ? ऊ त्यो ढोका छेउमा गएर ओखर परे पछाडि फ्री। अनि अर्को तपाईँलाई छ, मैले बुवाको किरे गरेँ, 10 दिनसम्म कसैले छुन दिएन, छुन पाइँदैन थियो नि हो, छुन नपाइने। दशौँ दिनका दिन खोला गए पछाडि बाहुनले करेन्ट लाग्दा चाहिँ गएर कुसले मेरो कपाल खौरिदिएपछि जसले पनि छोयो हुने। पहिला बाको दागबत्ती दिनुभन्दा अगाडि कपाल खौरिँदाखेरि बालाई दिँदाखेरि दागबत्ती दिएर दिन्जेलसम्म कपाल खौरिदिन्जेलसम्म चाहिँ यो कपाल खौरिन्जेलसम्म गाउँले दाजुभाइले खौरे छुनु हुने, कपाल खौरेर अनिखेर त्यो नुहाएर बाहिर निक्ले पछाडि एउटा त्यो रुमाल दिए पछाडि थाप्ला हाल्ने रुमाल दिए पछाडि होइन लुगा फेरे पछाडि अब छुन नहुने, छुनै नहुने किरीपुत्री हो। अनि बाहुनले दशौँ दिनका दिन कसले छ्यास छोइदिए पछाडि जमल छुन हुने हो। विधि पुरा, विधि पुरा आएको
भनेपछि करायो करायो दक्षिणा हरायो भन्ने पनि छ एउटा उखान।
एकदम एकदम एकदम
ओलीले टेर्दै टेरेनन्, ओलीले जिते होइन, ओलीले जिते,
यो ओलीले जिते, सम्मानजनक शब्दमा ओलीले जिते र सुशीला श्रीमानको सरकारले होइन नडराइकन नडराइकन तपाईँलाई केही हुँदैन भनेर बयान लिएरै छोडिन्।
सुशीलाले हारिन्।
त्यति हो।
अनि बालेनको नि बयान लिने भएछन्, किनभने रवि र बालेनले एकता गर्दा एउटा बुदामा लेखेका थिए कि 23-24 गतेको जेनजी आन्दोलनको अपनत्व लिने भनेपछि त स्वीकार्य होइन र।
अब बालेनलाई दिनु के गाह्रो हो, त्यसलाई त हामी फेरि स्वागत गर्छौँ, त्यसलाई गर्छौँ।
अनि किन
24 गतेको आन्दोलन हमारा हो भनेर हामीले त छाती पिटेर भनेको छ त। 24 गतेको हाम्रो
तपाईँले पनि बयान लिला?
ए आउन हो भने म 24 गतेको त म लिने भनेको छु त। मैले म सबैभन्दा सुरुदेखि भन्ने नै मै हो, अर्को अहिले भनेकै छैन। 24 गतेको आन्दोलनको गएन मैले गाउँलेलाई मन भड्काएको होइन मैले।
तपाईँ गएको हो तोडफोड गर्न, ढुङ्गा हान्न
यी डाका हुन्, यी फटा हुन्, यी चोर हुन्, यिनीहरूको भ्रष्टाचारी हुन् भनेर मैले ओह्राले होइन। यिनीहरूको घरमा पैसा छ, ट्रकका ट्रक पैसा छ भने होइन मैले। अनि गएर हेरेँ,
भेटाए
गएँ, भेटाएँ, डराएँ। 24 गतेको आन्दोलनको जिम्मेवारी यहाँ के भन्छु भने नि, म 24 गतेको आन्दोलन पत्रकारहरूको पनि हो। 24 गतेको आन्दोलन यी भ्रष्टाचारीहरूका विरुद्ध बोल्ने सबैको हो होइन, अभियन्ताहरूको हो होइन, यिनै पार्टीहरूभित्र बसेका त्यहाँ पेलानमा परेका व्यक्तिहरूको हो। उनीहरूले यी खराब छन् भन्ने कुराहरू जम्मै देखाए पछाडि जनताको दिमागमा यी खतम मान्छेहरूले अझै बच्चा मारे, त्यो रिस उठे पछाडि आम जनता सडकमा निक्लिया हो नि त। अनि 24 गतेको जिम्मा लिनलाई त्यति गराउन सके पछाडि लिनुपर्छ पर्दैन, राम्रो मात्रै भागा आउँछ। अहिले 24 गते राम्रो र गर्न हुने र नहुने जम्मै काम गरे, नहुने काम बढी गर्न नहुने काम धेर भयो। त्यो जिम्मा लिन आएका आएकाहरूले भान्जा मान्छेले दोष लाए, भान्जा मान्छेले दोष लाए नि त उनीहरूले, त्यो पाइँदैन। राम्रो नराम्रो जम्मै स्वीकार्नुपर्छ आन्दोलनकारीहरूले। अनि यो राखे पछाडि अर्को, अब मलाई जिम्मेवारी लिन के गाह्रो छ? को को गएको सिंहदरबारको फोटोसहित छ, एउटाले अर्काको घर जडाको फोटोसहित छ, नामसहित थाहा छ। अपराधी जति जम्मै चिनिसके पछाडि जिम्मेवारी लिन गाह्रो छ।
अब तपाईँले फागुन 21 मा चुनाव हुने सम्भावना देख्नुभयो होइन?
फागुन 21 गते चुनाव 95% हुन्छ, 5% नहुन सक्छ, तर 5%ले जित्छ भन्ने चाहिँ मलाई अझै पनि 100% विश्वास छ।
5% नहुने
95% हुने, 5% नहुने, तर त्यही 5ले चाहिँ जित्छ भन्नेमा चाहिँ म 100% ढुक्क छु।
तर जित चाहिँ 5%। किन? 5% चाहिँ के हो जित्ने?
भाग लागेको नि त ग्यारेन्टी हुँदैन भन्दैछु त म।
ग्यारेन्टी हुँदैन
5%ले चाहिँ जित्छ भन्ने ढुक्क छ क्या मेरो।
भने हुँदैन।
अब अहिलेसम्म मलाई जबसम्म 7 गते नभएसम्म मलाई विश्वास छैन।
7 भने कतिको के छ र माग 7?
माघ 7 6 गते नोमिनेसन भएपछि चाहिँ रोक्न पाइँदैन,
ए
मिति सार्न पाइन्छ, रोक्न पाइँदैन।
ल ठिक छ।
अर्को अहिले सुन्नुहोस्, अब मैले तपाईँलाई दुईटा कारणले भन्छु। एउटा, पुनर्स्थापना भयो भने पनि चुनाव हुँदैन, त्यो विद्यमान छ, अहिलेसम्म टरिसकेका छैन। हेर्नुहोस्। अर्को, चुनाव अहिले यिनीहरूले 3 दल मिल्न पर्ने अवस्था भयो र नोमिनेसन पश्चात अथवा नोमिनेसनका बेलामा यो देशभित्र यिनीहरूले चुनाव खर्लपै हार्ने नै कन्डिसन भएर थन्किने नै अवस्था आउन थाल्यो भने शेरचन्द ओली जस्ता धुन्धकारीहरूले, यी खुरापाती राजनीतिमा 23 वर्षे पारङ्गतहरूले निर्वाचन भान्ने एउटा दुईटा काम गर्दैनन् यी खुरापातीहरूले। आफूले गरेर अर्कालाई दोष लाउँछन्। हामीले नचिन्या नदेखिया, हामीलाई थाहा नभएको, अब्जाब आलम भन्ने मान्छे हामीले समाचार नसुनिया, गगन थापाका घर छेउमा बम नपड्किया, एनसेलको पया झार्दा दिन टावर, एनसेलको टावर मुनि राखेर यी के प्रेसर कुकर उछिटिएर हाम्रो बाटो हिँड्नेलाई नलागे, हामीले नदेखे।
भनेपछि चुनाव भाट्ने खेल पनि हुन सक्छ।
चुनाव हार्ने भए पछाडि हार्नुबाट सबैभन्दा जित्ने उपाय त्यही हो, सजिलो।
अब अन्तिममा भनिदिनुहोस् त, बालेन शाह प्रधानमन्त्री होलान् कि बालेन शाहलाई प्रधानमन्त्री हुने चुनौतीहरू म तपाईँलाई भनिदिउँ कि बालेन शाह सबभन्दा पहिला रासोपामा प्रवेश गरेपछि चुनाव जित्नु पर्यो। तपाईँले राजनीतिक विगत देख्नु भएको छ, कृष्ण प्रसाद भट्टराई खतरा हुन्छन् भनेर गिरिजा प्रसादले 50-48 सालमा चुनाव हराइदिए, प्रष्टै हराइदिए। 48मा नपुगेपछि फेरि मदन भण्डारीको हत्याकाण्ड भइसकेपछि 50मा विद्या भण्डारीसँग पनि हराइदिए, तपाईँ देख्नु भएको छ। हो, त्यसै गरी पहिलो चरणमै रविको ग्रुपले बालेनलाई चुनाव हराउँछ आकलन है। त्यसपछि जिते अरे, ल कथम गदा जिते अरे, जिते भने संसदीय दलको नेता बन्नुपर्छ। त्यो संसदीय दलको नेतामा उनको बहुमत पुग्दैन, त्यहाँ रविकै हालिमुहाली छ। त्यसपछि त्यहाँ पनि उनलाई अर्को एउटा ठेस लाग्यो। अब अर्को ठेस, ल संसदीय दलको नेता पनि बन्यो रे, सबभन्दा ठुलो पार्टी पनि बन्यो रे। शेरबहादुर देउपा 79को निर्वाचनमा 89 सिटसहित पहिलो पार्टी बने, तर उनी कहिल्यै प्रधानमन्त्री हुन पाएनन् ठुलो दलको नेता भएर पनि। 32 सिटका प्रचण्ड बने, त्योभन्दा 79 सिटका ओली बने। त ठुलो पार्टी हुँदैमा पनि भइँदैन रहेछ। अनि हुन्छन् बालेन कसरी प्रधानमन्त्री? ल भन्नु त, चुनौती हेर्नुहोस् त,
हवस्, तपाईँले भने नहुने कारण जम्मै भनिदिनु भयो होइन, मैले दोहोऱ्याइराख्नुपर्छ जस्तो लागेन।
त्यो मैले भनेको कुरा सत्य हो कि होइन?
सुन्नुहोस्, सत्य भएको र हो, भएको र हो कुरो, हो कुरोको छैन जवाब, हो कुरोको छैन जवाब। हेर्नुहोस् है, तपाईँले नहुने कुरा गर्नु, हुने कुरो गर्नुहोस् दुईटाले। एउटा, कृष्ण प्रसाद भट्टराईलाई हराउँदाखेरि नेपाली काङ्ग्रेसमा विथ क्याडेट कार्यकर्ताहरू थियो। रविको कार्यकर्ता कसले चिन्ने? रविले चिनेको छ? भोट कसले हाल्यो नि थाहा आएन। अगाडि आएर मैले हाले भन्नेलाई पत्याएर बस्नु परेको छ। जसले हाले त्यसले खुल्या छैन, जसले नहाले त्यसले मैले हाले भनेर दाबी गरेको छ। काङ्ग्रेस एमाले माओवादीले भोट हाले, अर्का पार्टीमा भोट हाल्नु हुँदैन भन्दाखेरि पार्टीदेखि रिस उठेर त्यहाँ भोट हाले, पार्टीमा अनुशासन कारवाही हुन्छ, मैले हाले भन्नु मिल्दैन। हेर्नुहोस्, रासोपामा आएको भोट त्यस्तो छ। अनि रासोपाले जिते पछाडि मैले हाले भनेर पछि लाग्ने मान्छे हालेको थियो कि थिएन, भोज खाँदा अर्कैतिर थियो त्यो, होइन? त्यो मान्छे अहिले रासोपा छ।
ल त्यो जितेन,
पाउनुहोस्। अब त्यसकारण रासोपाले त्यसरी कृष्ण प्रसादको जस्तो खेल खेल्ने क्षमा छैन, अन्तर्घात हुँदैन।
अन्तर्घात उनी जित्छन्।
एक दोस्रो, कौन सा राजनीतिक खेलाडी हो रवि लामिछाने? अर्काले संसार भन्ने मान्छे हुन् क्या? यतिसम्म राजनीतिक खेलाडीले मात्रै गर्नु सक्छ, ऊ राजनीतिक खेलाडी होइन।
2
दुई, त्यसकारण उनलाई संसद दलको नेता बनाउन पनि रोकिँदैन। तीन, अब बहुमत लिएर आयो भने प्रधानमन्त्री भए गए, हेर्नुहोस् है, त्यो हुन्छ।
अब 89 सिट ल्यायो प्रधानमन्त्री।
त अब अर्को एउटा पनि कारण छ। यदि यो डिप स्टेटबाट सञ्चालित छ भनेदेखि स्पष्ट बहुमत पनि आउँछ, बालेनलाई प्रधानमन्त्री कुर्सीमा पनि पुर्याउँछ। त्यो जित्ने भन्ने कुराको निर्गोल पनि उसैले गर्छ। ती जम्मै व्यक्तिहरूको नाम यो पुस 14 10 गते नै जित्ने मान्छेहरूको नाम लिस्ट आइसकेको छ। तिनै मध्येबाट 70%, मोर देन 70%ले चुनाव जित्छन्, डेडिकेटेड पात्रबाट चुनाव जित्छ।
हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।